वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
56 वर्षमा पनि लागिसकेको छ बिमा प्राधिकरण, होइन? यो 5 दशक, झन्डै झन्डै 5.5 दशकलाई हेर्ने हो भने बिमा प्राधिकरणको स्थापना कालदेखि अहिलेसम्म गरिरहेको कामहरूमा सरले बिमाको विकास भयो, विस्तार भयो, पहुँच बढाउने कामहरूमा चाहिँ नि बिमा प्राधिकरणको रोल भयो, होइन? र उद्देश्य अनुरूप काम गर्न सकिरहेको देख्नु भएको छ कि छैन त सर?
यसले एउटा सानो 2025 सालदेखि यो बिमा ऐन आयो। ऐन आइसकेपछि 2026 साल जेठ 1 गते चाहिँ यो लागू भयो। र त्यसपछि यो अहिले 56 वर्ष पुरा गरेको छ। र यसले विभिन्न समयमा विभिन्न आफ्नो गति अवरोधहरूलाई चाहिँ अगाडि पार गर्दै अहिलेको यो स्थितिमा आएको छ। र अहिले जनताको माझमा बिमा सेवालाई सर्वसुलभ छिटो छरितो पुर्याउनको लागि यसले प्राधिकरणले धेरै चाहिँ अगाडि बढेको जस्तो मलाई लाग्छ।
जुन उद्देश्य लिएर प्राधिकरणले अगाडि बढेको छ नि सर, यो 5.5 दशकमा त्यही उद्देश्य अनुरूप कामहरू भइरहेका छन् भनेर भन्नुभयो, तर त्यो पेस जुन हुन्छ नि, जुन गतिमा अगाडि बढ्नुपर्ने त्यो गतिमा बढ्न सकेको नसकेको के जस्तो लाग्छ सरलाई?
यो भर्खर मैले होइन भने यो भर्खर अहिले वयस भएको छ, अहिले वृद्ध भइसकेको छैन, भर्खरै वयस हुँदैछ। यसले आफ्नो गतिहरूलाई त अगाडि बढाएको छ। किनकि मैले अहिले भनिहालेँ, यो 25 सालबाट सुरु भएको, यो एउटा सानो कोठाबाट सुरु भएको, अर्थ मन्त्रालयको एउटा सानो कोठाबाट सुरु भएको छ। त्यसपछि यसले आफ्नो 2049 सालमा बिमा ऐन आयो। बिमा ऐन आएपछि यसले अलिकति स्वायत्तता पायो र आर्थिक उदारीकरण भएपछि हाम्रा बिमा कम्पनीको गतिविधि पनि बढे। त्यसपछि यसले आफ्नो बिमाको विकास गर्ने, नियन्त्रण गर्ने, विकसित गर्ने कामहरू यसले त्यहाँ आफ्नो द्रुत गतिले अगाडि बढायो। बढाइसकेपछि त्यो सिलसिलामा यो चाहिँ यसले चाहिँ रफ्तार लिएको चाहिँ हो, गति चाहिँ यसले अगाडि बढाएको छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।